मार्ट आएर सामान किन्न लागेको अवस्था छ। मर्निङ एभ्रिवान, बिहानको चाहिँ अहिले 7 बजिरहेको छ। म चाहिँ ड्युटी जाँदैछु। 1 घन्टा जति टाइम त्यसै लस हुन्छ यता टाढा बसेको कारणले गर्दा। ड्युटीमा यो चिसो चिसो मौसम छ, अझै जाडो घटेको छैन, तर दिउँसो चाहिँ गर्मी हुन्छ। दिउँसो टी सर्टमा काम गर्नुपर्ने अवस्था छ अहिले चाहिँ। त्यस्तै छ। प्लास्टिक प्याकिङ गरो राखो। यो कुकुर अझै भुक्न छोडेको छैन। कफी खाने बेला भइसक्यो। हिजो गरेको मैले सामान यो चाहिँ हो, प्रिन्ट गर्छ यसमा। यति सामानलाई चाहिँ त्यो पुरै गरेर भ्याएको होइन, कतिमा बेच्छ थाहा? 28 लाख। यस्तो प्रिन्ट गर्छ क्या, ट्याक्क लाएर प्रिन्ट गर्छ। ए रोल चेन्ज गरिदिने मात्रै हो, रोल चेन्ज गरेर मजाले बस्ने हेर्ने। यता र यताको मेसिन चाहिँ मैले हेरेको छु। यो मेसिनमा चाहिँ अब केही हुन्न, चट्ट प्लास्टिक ल्याएर प्याकिङ गर्ने हो, मजाले आउँछ। पहिले खोल्साएर राखेको हुन्छ, मजाले खाएर बसिरहेको अहिले चाहिँ कफीसँग। आजको खाना मेरो काम हातमा लागेछ, कलर लागेछ। साथीहरू निन्द्रा लाएर झ्वाल बनाइसक्यो, झ्वाल। के गर्ने हो, काम गर्न परिगयो। राति सुत्थेन, त्यही भएर अहिले अलिकति गाह्रो बनाइरहेको छु। सिमसिम पानी परिरहेको छ। जाने बेला 12 बज्नेवाला छ। कसरी जाने? रेनकोट चाहिँ छ न त, पनि पानीको छिटाले हान्छ यहाँ, गाला दुख्ने गरी हान्छ स्पिडमा जाँदाखेरि पनि। यस्तै छ जिन्दगानी, दर्पण छैन, आज छ भोलि छैन। ड्युटी सकेर जान लाग्यो। आज सब कलर पोखेर हातैभरि लाएर दिमाग खराब। हेर्नु बाटोमा पनि पोखेर यस्तो हालत। अब चाहिँ रुममा जान लागेको अवस्था छ, कामबाट थकित भएर। जिन्दगानी दर्पण छैन, आज छ भोलि छैन। राजी नहीं जिन्दगी, हैरान हूँ मैं जिन्दगी, जीने के लिए सोचा ही नहीं। दर्द। खुल जा सिमसिम, खुल जा सिमसिम, खुल जा सिमसिम। खुलेन, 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 खुलेन। बाइकको तेल सकिएर।
다음에는 오토바이 요걸 열로 그죠? 반대로.
예, 알겠습니다. तेल हाल्दैछु। ट्याङ्की फुल गरेको 6000 जति लियो।
드릴까요?
ए, 괜찮아요. 필요 예.
필요 없죠? 예, 감사합니다.
예, 감사합니다. रुममा आउन लाग्यो। बाइकले तेल पनि बुलेटले जस्तै खान्छ यार, त्यही पछि हालिराख्नुपर्छ। गाह्रो छ। आधी घन्टा भइसक्यो आएको ड्युटीबाट। कम्पनीबाट आउनको लागि आधी घन्टा जति लाग्यो। 7 बजिहाल्यो। अब खाना पकाउने, खाने। मार्ट आएर सामान किन्न लागेको अवस्था छ। सामान लिएर मार्टबाट चाहिँ अब फर्किन लागेको छु। एकदम चिसो मौसम छ अहिले चाहिँ। खानासाना खाएर अहिले चाहिँ बाहिर निस्केको छु। म चाहिँ हिँड्ने बानी बसेको छ अहिले चाहिँ फिट हुनको लागि। एकछिन चाहिँ हिँड्छु खाना खाएर, अनि चाहिँ फट्टक गएर रुममा जाने, भिडियो अपलोड गर्ने अनि सुत्ने। डेली भ्लग हाल्न चाहिँ छोड्नु भएन, जस्तो परिस्थितिमा पनि भिडियो चाहिँ हाल्नु पर्यो भनेर। अब के हुन्छ, जो होता है अच्छे के लिए होता है, जे भइरहेको छ राम्रैको लागि भइरहेको छ। हिन्दीमा भन्दा पनि नेपालीमा नै भनौँ न होइन, जे हुनेवाला छ त्यो पनि राम्रै लागि हुनेवाला छ जस्तो लाग्छ। यस्तै छ, रात भयानक भइरहेको छ, मान्छे सुनसान हुन्छ यतातिर। जेब्रा क्रसिङमा चाहिँ म आइपुगेको छु। चिसो चिसो हावा चलिरहेको छ अहिले चाहिँ भयङ्कर रातमा। जुन पनि एक्लै छ, म पनि एक्लै छु। बाटो पनि ट्याक्क खुल्यो, एकछिन घुमेर फर्किनु पर्यो। आजलाई यही त होइन, भोलि फेरि भेटौँ अर्को भिडियोमा। आरडी भ्लगलाई सब्सक्राइब गर्न नगर्नु होला, किनभने गर्नुभयो भने चाहिँ बेकार हुन्छ। मन लाग्छ मात्र हेर्नुहोस्, मन लाग्दैन नहेर्नुहोस्। जिन्दगानी दर्पण छ, आज छ भोलि छैन। Good night.